मान्छेहरू आफ्ना पूर्व प्रेमी वा प्रेमिकाको सम्झनामा वा उसैप्रति इङ्गित गर्दै कविता, गीत, कथा, उपन्यासहरू चाहिँ किन लेख्छन् त? अधुरा कामहरू दिमागमा चाहिँ बढी सम्झनामा रहिरहन्छन् भन्छ यो जिर्गानिक इफेक्टले। अनि अझै प्रेम सम्बन्धहरूमा चाहिँ यो अनसेटिस्फाई इमोसनल लुप चाहिँ अझ बढी हाबी भएको चाहिँ देख्न पाइरहेको हुन्छौँ हामीले। अनि जसको रिफ्लेक्ट चाहिँ हामीले गीत, कथा, कविता, उपन्यासहरू मार्फत चाहिँ छरपष्टै देखिरहेका हुन्छौँ, होइन? जस्तै मान्छेहरूलाई उदाहरणको रूपमा लिनु पऱ्यो भने पहिलो प्रेम, होइन, अनि त्यो छुटिएको हो, त्यही कुराहरू कविता, कथा, गीतहरू हामीले देखिरहेका हुन्छौँ। जस्तै फेरि वान साइडेड लभका कुराहरू, एकतर्फी प्रेमका कुराहरू, भन्न नसकेका कुराहरू चाहिँ गीतहरू देखिरहेका हुन्छौँ हामीले। अनि बिछोड भइसकेपछि, होइन, ब्रेकअप पछिका गीतहरू, कथाहरू मार्केटमा छ्यापछ्याप्ती हामीले देखिरहेका हुन्छौँ। यो सबै कुराहरू चाहिँ किन आउँछ भनेपछि हाम्रो यो अनसेटिस्फाई इमोसनल लुप्सलाई चाहिँ ब्रेनले क्लियर गर्ने क्रममा चाहिँ अब त्यो कुराहरूलाई चाहिँ बाहिर निकालिदिने, अरूलाई सुनाउने, देखाउने गरी बाहिर निकालिदिएर आफ्नो ब्रेनलाई चाहिँ सेटिस्फाई बनाउने क्रममा यस्ता कुराहरू चाहिँ बाहिर कथा, कविता, गीत, उपन्यास मार्फत आइरहेको हुन्छ र हामीले देख्ने पनि त्यही कुराहरू देखिरहेका हुन्छौँ। Thank you.